गरेको एक महिना भइसक्यो, अब कुन चाहिँ खाने होला? ल यो खान्छु, माटो लागेछ। अब कमै समय छैन, अब कसरी जिन्दगी चलाउने होला?
बुल्लु प्रसाद, तिम्रो जेठी बुढी काली भैँसीले मलाई खाना पनि दिँदैन। खुरुक्कसँगले मेरो भागमा भएको सम्पत्ति देऊ, म छुट्टै बस्छु।
एकछिन ल, पुपुरो दुख्यो क्या, भोलि खानुपर्छ। ल फेरि भन त के बनाएको थिइस्?
तिम्रो जेठी बुढीले मलाई खाना दिएन, म छुट्टै बस्छु, मेरो भागको सम्पत्ति देऊ भनेको बुझ्यौ?
अब तँलाई सम्पत्ति दिनलाई मसँग के छ त आफै भन त।
त्यत्रो बेसीमा 5 आना जग्गा छ त, त्यो मेरो नाममा गरिदेऊ न, भइहाल्छ नि। यदि त्यो गर्न सक्दैनौ भने तिम्रो जेठी बुढीलाई डिभोर्स दिएर घरबाट लखेट, नत्र भने फेरि जबरजस्तीको मुद्दामा जेल कोदिन्छु, जेल। भनिरहेको छु नि, फेरि जिन्दगीभर जेलमै सड्नु पर्ला भनेर।
यात्तेरिका हो, त्यसो नभन हौ, म जेठी बुढीलाई के गर्छु क्या?
के गर्छ होइन अहिले गर्ने? मान्छेलाई भोक लाएर मर्न आँटिसके।
त्यसो भए चुइगम खान त।
चुप!
नखाने भए म खान्छु ल, पक्र खाइ खा। ए मलाई भोक लागेर त मैले खाएको, अहिले म खाएको ल। ल बाई बाई, भोक लाग्यो भने खाइस् ल।
होइन, आज त घरमा झगडा नै सुरु भएको छैन त। आज घरमा झगडा हुँदैन जस्तो छ। बरु भन्दा यसो गर्नु पर्यो, बाउ र आमाको झगडा लगाइदिनु पर्यो र सौता सौताको झगडा लगाइदिनु पर्यो, अनि म त झगडाको मजा लिने।
वा रसु, आमा खोइ?
आमा? ए मेरो आमा त क्यारे नयाँ बाउ खोज्न गएको छ नि।
चुप, कहाँ भन्?
ए नयाँ बाउ खोज्न गएको छ क्या। थाहा छ मेरो आमाको त नि नयाँ बाउसँग लभ परेको छ, लभ लभ।
चुप लाग, धेरै बोल्छस् त।
ए मैले धेरै बोलेँ? ल ल अब म बोल्दिनँ। ल बोल्दिनँ ल।
फेरि बोली।
ए फेरि बोलेँ मैले? ल म बोल्दिनँ।
धेरै चुप।
मेरो बाउ खोइ? ए गइसकेछ। अब झगडा सुरु हुन्छ होला। झगडाको मजा लिन जानु पर्यो।
मोती हेर न मोती, झप्पाइ त्यहाँ चुइगम टालेको छ।
चुप, तैँले त्यो झाँक्रीलाई किन खान नदिएको?
त्यो को आएर खाना दिनलाई?
त्यो मेरी कान्छी बुढी हो।
क्यारे क्यारे, फेरि बोल त, फेरि बोल त। बोल्नु पर्छ। मैले तिमीलाई भनेको होइन, त्यो काइना भएको नखचरीलाई यो घरबाट निकाल भनेर। पख न, म तिमीलाई बाउ विवाहको मुद्दा हालिदिन्छु, मुद्दा। सबै गाउँलेहरूलाई बोलाम, पुलिस बोलाम।
या बगिनी, म त्यसलाई निकाल्छु क्या, अलिक टाइम लाग्छ क्या।
टाइम लाग्छ।
धेर नबोल्न हौ, म गएँ। यो बुल्लु प्रसादले गाह्रो भयो, गाह्रो भयो। अब रिसाको छेउमा बुढी हुँदा हुँदै अर्की बुढी ल्याइहाले। अब यिनीहरू दुईटालाई मिलाउन गाह्रो हुने भयो। त्यहाँ जेठी बुढीले बाउ विवाहको केसमा तँलाई म जेल हालिदिन्छु भन्छ, फेरि यहाँ ज्याङ्रीले जबरजस्तीको केसमा जेल हालिदिन्छु भन्छ। अब के चाहिँ गर्ने होला त?
बाउ, भोक लाग्यो कि? पैसा देऊ न, पैसा।
छैन मसँग।
छैन रे? मलाई खुरुक्कसँग पैसा चाहियो, चाहियो, चाहियो।
छैन भने।
त्यसो भए मलाई पैसा नदिने होइन?
नदिने, मसँग छैन, तपाईँ एउटा गइहाल।
ए त्यसो भए यो गर्न महाभारत हुन्छ, महाभारत।
फेरि यसले कुन चाहिँ महाभारत चलाउन लागि? हे भगवान, यो घरमा त शान्ति नै नहुने भयो।
भात दिँदैन, अब पानी खाएर चित्त बुझाउनु पर्यो। के गरेको? छाडै। बुल्लु प्रसाद, ए बुल्लु प्रसाद, बुल्लु प्रसाद, बुल्लु प्रसाद।
यत्तेरिका फेरि त्यहाँ महाभारत सुरु गरिहाली भने। के पो कस्तो रहेछ नि? के भयो? वा रसु, वा, के गरेको क्या त? छाड, छाड।
सरी कान्छी आमा, मैले तपाईँलाई पिटेँ। मैले किन तपाईँलाई पिटेँ होला? सरी ल, अब पिट्दिनँ, तर पैसा चाहिँ जहिले आउनु पर्यो ल। ए किन पिटेँ मैले?
छोरी, तिमीलाई के भयो?
हेर्नु न मम्मी, यो कान्छी आमाले मलाई पिट्यो।
ओइ रसु, तैँले के भनेको? यार बगिनी, झाँक्रीले रसुलाई पिटेको छैन, बरु रसुले झाँक्रीलाई पिटेको छ।
मैले पिटेको छैन, अहिले पिटेको छैन है मैले। मम्मी
छाड्दे,
छाड्दिनँ म यसलाई। यो दुई टकाको आइमाईले मेरो छोरीलाई पिट्ने, मेरो छोरीको कपाल बजाल्ने, यसलाई म छाड्दिनँ। छाड तिमी।
मेरो मम्मी
बगिनी छाड्नु।
अझ हान्नु पर्दैन, जानु अझ हान्नु।
तँलाई मैले थाहा छु।
हेर्नु न, तर मैले जानेछु भनिरहेको छु।
नभन।
छोरी तर जाऊ।
कति झगडा गरेको के? खुरे नबुझी झगडा नगर्न।
बुल्लु प्रसाद, मैले तिमीलाई भनेको होइन यो चण्डालीलाई यो घरबाट निकाल भनेर, तर तिमीले मैले भनेको मानेन होइन। अब म पनि यो घरमा अर्को बुढा लिएर आउँछु, अर्को बुढा। यदि तिमीले पनि म माथि सौता थप्नु हुन्छ भने मैले पनि जार थप्छु, जार, यानि कि तिमी माथि अर्को बुढा लिएर आउँछु। अब हेर्दै जाऊ यो घरमा के के हुन्छ। बगिनी हो बगिनी, आजदेखि तिम्रो नामको सिन्दुर पनि मेटाइदिन्छु ल।
पानी पनि छ यहाँ, पानीले मेटाउनु।
ओए, तैँले के गरेको?
आजदेखि तिमी मेरो लागि मरौ। हिँडे म अर्को बुढा ल्याउन।
ओए बगिनी,
बाउ, मेरो आमाले पनि नि मेरो लागि भनेर अब अर्को नयाँ बाउ लिएर आउँदैछ नि।
चुप, तँ पागल भइस्। यो सब तैँले गर्दा भएको।
के मैले गर्दा मजा हुन्छ सबै चाहिँ?
चुप लागेर बस, के नबोल।
अब मजा आउने भयो। अब मेरो लागि नयाँ बाउ आउँदैछ।
चुप लाग भन्न सुन्नस्।
मेरो मुख छ, म बोल्छु, के हो त? म गएको, नयाँ बाउ आउँछ।
तँ यहाँबाट गइहाल,
गइहाल। बाउ सुन्नु न, अब त मेरो दुई दुईवटा बाउ हुन्छ नि।
तँ गइहाल, तँ गइहाल,
के यो चाहिँ मेरो रुम होइन?
तँ गइहाल भने।
अरूका बुढीहरूले दिनै पछि साडी फेर्छन्, आफ्नो भने 4-4 वर्ष भइसक्यो ए साडी लाएर बसेको। नयाँ साडी किन्यौ न भन्दा पनि किनिदिने होइन। को कान्छी बुढीलाई चाहिँ जे भन्यो त्यही। रसु,
हजुर,
मेरो लिपस्टिक र ऐना लिएर आइज त।
ल ल लिएर आइदिन्छु। ए मम्मी, तपाईँ यति राम्री भएर चिटिक्क परेर चाहिँ कहाँ हिँड्न आँट्नुभयो नि?
तेरो बाउ बुल्लु प्रसादले पनि कान्छी बुढी लिएर आयो, म पनि कान्छा बुढा लिएर आउनु।
हो र मम्मी? अलिकति राम्री भएर जानु ल। अब कान्छा बाउ आएपछि त डबल धमाका डबल मजा। राम्री भन्नु है, राम्री, अलिकति राम्री। ल टक्क मेरो अलिकति धस्नु न, अलिकति धस्नु। यो अलिकति यहाँ न।
नगर न नगर नगर भने
मेकअप ल ल, मेरो मम्मी कति राम्री भएको।
उम्रिँदाको तीन पात के लगाइदिएको यो?
मेरो ल सरी सरी मम्मीलाई राम्री देखिनु भयो।
म गएँ कान्छा बुढा ल्याउन।
ल ल, मेरो मम्मीलाई नि कसैको नजर नलागोस् ल।
के अरे नजर नलागोस् रे, अनि कसरी कान्छा बुढा ल्याउनु म?
ए हो र, बल्ल बुझेँ नि। नजर लागोस्, नजर लागोस्, नजर लागोस्।
तर त पहिलाको त्यो बुल्लु प्रसाद भन्दा राम्रै आउँछ।
हो र, ल ल, अलिकति राम्रो ल्याउनु ल।
ए
ल जानु, बाई। अब डबल धमाका डबल मजा आउने भयो शिकार गर्छु शिकार।
सुन न ढुकुरे माइला, एउटा बच्चाकी आमा छ, बिहे गर्छौ?
बिहे नागे बस्न त बहुत गाह्रो हुँदो रहेछ, बिहे गर्ने हो नि। अनि बच्चाको आमा चाहिँ को नि?
त्यो बच्चाको आमा मै हो ढुकुरे माइला, मसँग बिहे गर्छौ?
त पागल भइस्, घरमा बुल्लु पर्छ धुँदा हुँदै मसँग बिहे गर्न चाहन्छस् त?
त्यो बुल्लु प्रसादले नि घरमा बुढी हुँदा हुँदै अर्को बुढी बिहे गर्नुहुन्छ भने म पनि अर्को बुढा बिहे गर्छु।
यदि मैले तँलाई बिहे गरेँ भने त बुल्लु प्रसादले त मलाई मार्छ त।
थुक्का, जब त्यो बुल्लु प्रसादसँग डराएको?
अहिलेसम्म ढुकुरे माइला कोहीसँग डराएको पनि छैन र डराउँदैन पनि।
त्यसो भए हिँड, बुल्लु प्रसादको अगाडि मेरो सिउँदो भर मलाई बिहे गर।
अह नो, यो काम म गर्न सक्दिनँ।
थुइया, तिमी पनि एक नम्बरको नामर्द कातर रहेछौ होइन?
कातर होइन म, मर्द हो, मर्द।
यदि तिमी मर्द हो भने हिँड, बुल्लु प्रसादको अगाडि मेरो सिउँदो भर। हिम्मत छ तिम्रो?
हिम्मत छ।
यो हो नि त मर्द भनेको। हिँड। ढुकुरे माइला, आजदेखि यो तिम्रो घर भयो। ढुकुरे माइला, तिम्रो बुढी बगिनी थापा, खान्छु म नुहाम नमी पापा। मेरा बुढा ढुकुरे खड्का, यो घरमा को को छ सबलाई पड्का।
अच्छा पड्काउने
ढुकुरे, मलाई होइन के अरूलाई।
अरूलाई को को छ सबलाई भनौँ त खाटमा बसौँ।
ढुकुरे सबलाई होइन के सबैलाई हो नि त। बुल्लु प्रसाद, ए बुल्लु प्रसाद, के गरेको?
अघि तैँले आफै भने होइन यो घरमा को को छ सबलाई पड्का भनेर पड्काइदिएको।
हे तेरिका, तिमी, म अनि मेरो छोरी यतिलाई नपड्काऊ, अरू सबैलाई पड्काइदिऊ।
ए मम्मी, यो मान्छे को नि? तेरा कान्छा बाउ।
वाउ,
अब त पुरा मजा आउने भयो।
दुईटा आमा बुल्लु प्रसाद, कस्तो नाको त्यो त भने।
दुईटा बाउ। ए बुल्लु प्रसाद,
के भयो?
यसलाई नि पड्काइदिए, यसलाई नि पड्का भने होइन।
यता
मजाले पड्काउनु न अझै।
ओ ढुकुरे, मेरै घरमा आएर मलाई नै हान्छस् के यस्तो?
छोरी त उता बस,
म तेरो बुढीको माग भर्न आएको।
माग अलि बुझिन।
तेरो बुढीको टाउकोमा सिन्दुर भर्न आएको क्या म। बुल्लु प्रसाद, म तेरो बुढीलाई बिहे गर्न आएको।
खबरदार, एक शब्द बढी नबोल, फेरि बढी बोलिस् भने म तेरो मुख सुप फुटाइदिन्छु। गइहाल यहाँबाट।
हे ढुकुरे माइला कहीँ पनि जाँदैन। तिमीले अर्को बुढी बिहे गर्न पाउँछौ भने मैले पनि अर्को बुढा बिहे गर्न पाउनुपर्छ, अनि मात्र महिला पुरुष बराबर हुन्छ, नत्र हुँदैन।
चुप, धेरै पत्ती बासेको राम्रो हुँदैन।
तिमी भाले बसेर चाहिँ के नै गर्न सकेका छौ र?
के हुँदैछ? के को हल्ला?
हेर्न झाँक्री, मैले तँलाई यो घरमा बिहे गरेर ल्याएको छु भनेर यो पनि ढुकुरेसँग बिहे गर्न खोज्छ।
हँ?
ओइ
यो पागल को पागल हो?
त मेरो बुढा त पागल हुन्छ।
तेरो फुटाउने।
ओ जान,
ए
ओ जान, ओ जान, ओइ पूजा,
नहुन
बस,
ओइ चुप,
ढुकुरे, तिमीलाई कतै चोटपटक त लागेन नि?
मलाई लागेन, बरु यसलाई चाहिँ लाग्यो होला।
चुप।
दिन्छु, छोड किन हातसम्म त्यहाँ। ल म मारिदिउँ भनेको।
के भइरहेछ यहाँ?
सानो मम्मी, मेरो मम्मीको नयाँ बाउसँग बिहे हुँदैछ नि।
वाउ, तैँले कहानीमा खतरा ट्विस्ट लिएर आइस। अब दर्शकलाई पनि हेर मजा आउने भयो। अब तैँले बुल्लु प्रसादलाई डिभोर्स they.
म बुल्लु प्रसादलाई मरेका पनि डिभोर्स दिन्न।
किन दिँदैनस्?
चुप त। ढुकुरे र मेरो बिहे हुँदैछ, कसैले बाधा पुर्याउने होइन भनिदिएको छु।
सुन्नु न आमाको बिहे छोरीले हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
हो र? त्यसो भए तपाईँहरू धुमधामले बिहे गर्नु, म हेर्दिनँ ल।
ल ल ढुकुरे, ल्याऊ मेरो सिउँदो भर।
ओ भगिनी, धेरै मनुभाइ गर्नु नखोज है।
तिमीले पनि मनमानी गर्न हुन्छ भने मैले पनि मनमानी गर्नुहुन्छ। ढुकुरे, भरिदेऊ न सिउँदो।
एकछिन एकछिन रोक्नु ल। बाउ, एकछिन उठ त, उठ न। अब मैले पनि बिहे हेर्न मिल्दैन भने तिमीहरूले चाहिँ के हेर्ने हौ? मन दुख्छ क्या मन।
मेरो चाहिँ किन मन दुख्नु?
ढुकुरे, के हेरेको? छिटो सिउँदो भरेर मलाई बुढी बनाउन।
मम्मी बेसक्यो।
एकैछिन है, एकैछिन। ल भयो छोरी।
मलाई किन धोका?
भगिनी, तैँले यो के गरेको?
देखेनौ बेगरेको? अबदेखि ढुकुरे मेरो कान्छो बुढा, बुलु प्रसाद मेरो जेठो बुढा। दुईजना पोइ भयो, दुवैजना मिलेर बस्ने। तिमीले पनि अर्को बुढी ल्याउन मिल्छ भने मैले पनि अर्को बुढा ल्याउन मिल्छ क्या?
मैले सकिनँ भगिनी तँसँग।